के भयो भने मुसलमानहरूले धेरै वर्षसम्म शासन गरे त्यहाँ।
हजुर।
त्यसपछि अङ्ग्रेजहरूले शासन गरे। कतिपय हिन्दू मान्यता, आर्य मान्यता लोप भएर गएको छ।
हजुर।
त्यहाँ लोप भएको कुरो भारतमा लोप भएको कुरो नेपालमा छ। नेपालमा अहिले चाहिँ बचाइराखेको छ।
हजुर।
साँच्चै भन्यो भने आर्य मर्यादालाई यहाँ जोगाएर राखेको छ। यहाँले चाहिँ दशैंको कुरा भन्नुभयो, दशैंमा चाहिँ भारतमा
हजुर। रामलीला।
रामलीला गर्ने अनि रावणलाई रामले चाहिँ वध गरेको, अब त्यस्तो किसिमको चाहिँ जात्रा गर्छन् त्यहाँ। तर बङ्गालमा मात्रै कालीको पूजा हुन्छ, कालीको पूजा हुन्छ, अन्त चाहिँ रामलीला गर्छन्।
बङ्गालमा त कालीको हुन्छ।
त्यो रामलीला पनि दशैंको एउटा चाहिँ अङ्ग हो, काली पूजा पनि एउटा अङ्ग हो।
हजुर।
तर दशैंमा अहिले नेपालमा पनि एउटा चाहिँ शब्द आयातित भएको छ अहिले विजयादशमी।
विजयादशमी।
विजयादशमी भनेको त त्यो दशमीको दिन मात्रै हो नि त।
हो।
दशैं भनेको त प्रतिपदादेखि दशमीसम्म 10 दिनसम्म मान्ने हुनाले त्यसलाई दशैं भनेको छ। दशैंमा त दुर्गा पूजा हुन्छ, महाकाली महालक्ष्मी महासरस्वतीको पूजा हुन्छ।
दुर्गा पूजा।
महाकाली महालक्ष्मी महासरस्वती भन्ने त्रिशक्ति, जस्तो अहिले त्यो बिजुली भनेको छ, नेगेटिभ पोजिटिभ र न्युट्रल तिनवटा तार छ होइन।
हजुर। न्युट्रन, हजुर। न्युट्रन प्रोटोन, हजुर।
त्यसलाई योगको भाषामा इडा पिङ्गला सुषुम्ना भनेको छ, त्यसलाई अर्को भाषामा सूर्य चन्द्र अग्नि भनेको छ।
हजुर।
भनेकै यो इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेको छ विज्ञानको भाषामा, त्यसलाई सरल भाषामा नेगेटिभ पोजिटिभ न्युट्रल, त्यसलाई महाकाली महालक्ष्मी महासरस्वती भनेर चाहिँ पूजा गरेको छ नेपालमा।
हजुर। हजुर।
अनि नेपालमा चाहिँ भारतमा चाहिँ नि चामलको रातो अक्षता लगाउने, टीका लगाउने, जौको जमरा राख्ने, त्यसको टीका लगाउने, जमरा लगाउने चलन छैन भारतमा।
छैन।
अब यहाँ चाहिँ नि पहाडतिर जौ पाएन भने मकै पनि राख्छ जौ नपाएपछि।
हजुर।
तर चाहिँ जमरा भनेकै जौको हो, किनभने यव यतापट्टि नेपालीमा जौ भने संस्कृतमा यव भन्यो।
हजुर। सब के भन्नु।
यव अङ्कुर, यव अङ्कुराबाट चाहिँ यव अङ्कुर यव अङ्कुर भन्दा भन्दै जमरा भएको छ। शब्दको विकास यसरी भयो। अब त्यसपछि अब जमरेको किन राख्ने त, धानको किन राखेन, कोदोको किन राखेन? जमरामा अहिलेको विज्ञानले पनि के देखायो भने उमारेको चाहिँ जमरा 4-4 अङ्गुलको जमरा चाहिँ नि दिनदिनै 9-10 वटा 9-10 वटा खायो भने त्यसलाई सुगरको रोग हुँदैन भनेर पत्ता लगाएको छ। त्यही कारणले दसैँ नमान्ने भन्नेहरूले पनि त्यो सुगर नाश गर्नको लागि जौको जमरा उमारेर त्यो खान्छ।
खान्छ।
अनि त्यसमा यस्तो किसिमको द्रव्य गुण, जसलाई चाहिँ नि आयुर्वेदको भाषामा निघण्टुमा चाहिँ द्रव्य गुण भनेको छ, त्यसमा चाहिँ यस्तो द्रव्य गुण छ। अनि अन्नमध्येको सबभन्दा उत्तम अन्न धान भयो, धानबाट चामल बन्छ, त्यो त प्राणेश्वर हो, त्यो प्राणेश्वर हो। अन्नलाई ब्रह्म भने अन्नम ब्रह्म, अन्न ब्रह्म, किनभने अन्नबाट नै चाहिँ मान्छे जन्मन्छ अनि मरेपछि चाहिँ अन्नमा विलय हुन्छ। अन्नबाट नै मान्छे जन्मन्छ, अन्नबाट मरेपछि नै अन्नमा विलय हुन्छ, त्यही अन्न ब्रह्म हो भनेर भने। कसरी भन्दाखेरि मान्छे मर्यो, मान्छे मात्रै होइन जीवजन्तु मर्यो, त्यसको सत्व उडेर आकाशमा जान्छ। आकाशमा गएपछि पर्जन्य भनेको आकाशको पानी। अहिले जल भनेको के हो, पर्जन्य भनेको के हो त? हामी त पानी पऱ्यो पनि भन्छौँ, पानी खाउँ पनि भन्छौँ, पानीको मूल फुट्यो भन्छौँ। तर संस्कृत भाषा भनेको यस्तो भाषा हो कि त्यो बातै पछिको शब्द छ। मूल फुटेको पानी, मूल फुटेर चाहिँ बगेको पानी त्यसलाई पर्जन्य भन्दैन, त्यो जल हो। आकाशबाट बर्सेको पानी त्यो पर्जन्य हो। अनि पर्जन्य आकाशको चाहिँ पानीबाट फेरि त्यो जीवको चाहिँ सत्व मर्त्यमण्डलमा वर्षन्छ अनि अन्न र चाहिँ फलफुलको कोशिकामा प्रवेश गर्छ। त्यसलाई चाहिँ अनि जीवले खान्छन्, पशुपन्छीले खान्छन्, मान्छेले पनि खान्छ। अनि रजवीर्यको रूपमा परिणत हुन्छ। अनि रजवीर्यको संयोगबाट फेरि प्राणी उत्पन्न हुन्छ। अन्नात् वै प्रजा प्रजायन्ते, अन्नबाट प्रजा भनेको प्राणी चाहिँ उत्पन्न हुन्छ भनेको छ। त्यही कारणले त्यसलाई खाने मात्रै होइन, ओहो यस्तो प्राणेश्वर रहेछ, त्यो अन्न ब्रह्म रहेछ भनेर त्यसलाई यहाँ चाहिँ निधारमा टाँसेको छ। फेरि हामी पहिले नुहाई खान्छौँ नि, नयाँ अन्न नुहाई खाँदाखेरि क्वापै खान्छ र खाँदैन।
अन्य हजुर। खाँदैन।
पहिले त चाहिँ कुलदेवता पितृलाई चढायो, सीमे भूमिलाई चढायो, बाहिर चोखे पनि फाल्यो, अनि ल भगवान् भनेर चाहिँ निधारमा टाँस्यो, अनि बल्ल खान्छ। त्यसलाई चाहिँ त्यो मान्यता गरेको। अब त्यस्तो चौराइले पिङ छ, लिङ्गे पिङ छ भनेदेखि।
आज दही चामल मुछेको रातो टिका अनि जमराको चाहिँ पहेँलो जमरा, चौरा लेपिङ लिङ्गे पिङ नेपालीहरूको दशैंको पहिचान।
पहिचान हजुर।
तर अब अहिले यहाँ फेरि तपाईँले टिकाको कुरा गरिहाल्नुभयो। यहाँ चाहिँ अहिले आदिवासी जनजाति भन्नेहरूले दशैं बहिष्कार गर्ने, कदम कदाचित दशैं मानिहाले पनि रातो टिका नलगाउने, सेतो टिका लगाउने। किन रातो टिका भने त हिन्दूको, हामी त बुद्धिस्ट, हामी सेतो टिका लगाउनुपर्छ। त्यो रातो टिका भने रगत हो भन्छ। त्यो अपव्याख्या, आफ्नो संस्कृति नजानेको। भने बाहुन भनेको जात कस्तो, हनबैरी भनबैरी काटमार गर्ने जात हो र बाहुन होइन, ऊ त शान्तिवादी, सात्विक भोजन गर्ने।
होइन।
तर काटमार गर्ने त छेत्री, ठकुरी, गुरुङ, मगर, राई, लिम्बू। अहिले गुरुङ, मगर, राई, लिम्बूहरूको कुरा के छ भने शिवे भूमिको पूजा गर्यो, दुर्गा पूजा गर्यो, कुलदेवता पितृको पूजा गर्यो, त्यहाँ चाहिँ नि अब बोका काटोस् वा भेडा काटोस्, कुखुरा परेवा जे काटोस्, त्यहाँ चाहिँ भोग दियो। भोग दिएपछि बाँकी रहेको रगत थालको चाहिँ अक्षतामा मोलेर अनि टिका लगाउने। रगतको टिका लगाउने चाहिँ जातले रातो अक्षता भनेको रगत त्यो बाहुनको हो, हिन्दूको हो, हाम्रो होइन भन्नुहुन्छ। त्यो अपव्याख्या कसैले लगाइदियो। त्यस कारणले चाहिँ नि दशैं पर्व भनेको यहाँ हिन्दूको पनि होइन, बौद्धको पनि होइन, सबै नेपालीहरूको सामूहिक पहिचान हो दशैं।